पृथ्वीनारायण शाहले एकीकरण नगरिदिएका भए कुन देशमा भ्रष्टाचार गर्नुहुन्थ्यो? बालुवाटारको जग्गा कुन देशको खानुहुन्थ्यो? वाइट बडी कुन देशको खानुहुन्थ्यो? अर्थात् अहिले भ्रष्टाचार गर्नका लागि पनि पृथ्वीनारायण शाहले देश बनाइदिएको रहेछ।
भ्रष्टाचार विरोधी अभियन्ता पृथ्वीनारायण शाह हुन्। त्यसले कोही पनि व्यक्ति भ्रष्टाचारको विरुद्धमा उभिन चाहन्छ, भ्रष्टाचारको विरोध गर्न चाहन्छ, यो मुलुकबाट भ्रष्टाचारको अन्त्य हुनु पर्दछ भन्ने मान्यता राख्छ भने पृथ्वीनारायण शाहप्रति अगाध आस्था र प्रेम गर्नै पर्दछ।
जसले देश बनाइदियो, जसले यति ठुलो भ्रष्टाचार गर्ने चाहिँ यो फुलबारी बनाइदियो, त्यसलाई नमान्नु यो कृतज्ञ, योभन्दा अर्को उदाहरण हुँदैन। मैले आफ्नै आँखाले देखेको छु। म सर्वोच्च हातको तपाईँको बार्दलीबाट।
जसको कारणले आज हाम्रो स्वाभिमान र अस्तित्व टिकेको छ, तिनै राष्ट्र निर्मातालाई हामीले नसम्झिने, उनलाई आदर नगर्ने र उनीप्रति कृतज्ञ नहुने हो भने नेपाली हुनुको कुनै औचित्यता नै छैन।
हाम्रो त काठमाडौँका राजाले चाहिँ हाम्रो किर्तिपुर जिते, हाम्रो त नाकै गयो भनेर चाहिँ उसले लेख्दा के हो भने नाक काटिदिए भनेर लेखेको, युद्ध हार्यौँ भनेको।
पृथ्वी जयन्ती मनाउनु पछाडिका धेरै कारणहरू छन्, त्यसमध्ये दुईटा मूलभूत कारण छन्। पहिलो कारण हो जसले यो मुलुकको निर्माण गरे, जसको कारणले आज हामीले नेपाली भन्न पाएका छौँ, जसको कारणले आज हाम्रो स्वाभिमान र अस्तित्व टिकेको छ, तिनै राष्ट्र निर्मातालाई हामीले नसम्झिने, उनलाई आदर नगर्ने र उनीप्रति कृतज्ञ नहुने हो भने नेपाली हुनुको कुनै औचित्यता नै छैन। त्यसैले म तपाईँ प्रत्येक नेपाली नागरिक, प्रत्येक राजनीतिक दल र राष्ट्रवादी सङ्घ संस्थाहरूलाई के निवेदन गर्न चाहन्छु भने, यदि तपाईँ हामीभित्र हामीलाई यो मुलुकको माया छ, हामी नेपाली हौँ भन्ने कुरोमा गर्व छ भने पृथ्वी जयन्ती मनाउनु तपाईँ हाम्रो दायित्व र कर्तव्य मात्रै होइन, यो हाम्रो स्वाभिमानको प्रतीक पनि हो। त्यसैले हामी कुन दलमा छौँ, हामी काङ्ग्रेस हौँ कि हामी कम्युनिस्ट हौँ कि हामी सत्तामा छौँ कि प्रतिपक्षमा छौँ कि नागरिक छौँ, यी सबै कुरा बिर्सेर एकचोटि केवल नेपाली नागरिक भएर नेपालको राष्ट्रिय झन्डा लिएर यो पृथ्वी जयन्ती मनाउनका लागि 298औं पृथ्वी जयन्ती मनाउनका लागि म यहाँहरू सबैलाई हार्दिक रूपमा अनुरोध गर्दछु। दोस्रो कुरा, पृथ्वीनारायण शाहले यो मुलुकको एकीकरण मात्रै गरेनन्, हामीलाई हाम्रो अस्तित्व मात्रै दिएनन्, दिव्य उपदेश दिए। दिव्य उपदेशका तीनटा महत्त्वपूर्ण पक्ष छन्। दिव्य उपदेशले कसरी असल शासन दिने, नागरिक र मुलुक, माटो र राज संस्था, यी तीनटा शक्तिहरू बीचमा कसरी एकता हुनु पर्दछ भन्ने कुरा स्पष्ट रूपमा दिशाबोध गरेको छ। आज हामीले हाम्रो माटो बिर्सेका छौँ। आज हाम्रो भूमिमाथि एक किसिमको आक्रमण हुँदाखेरि या हाम्रो भूमि अर्को मुलुकले गाभ्दाखेरि पनि सरकार निरीह बनेर चुप्प लागेर बसेको छ, एउटा निर्णय गर्न सकेको अवस्था छैन। एकातिर हाम्रो भूमिमाथिको प्रश्न, राष्ट्रियतामाथिको प्रश्न खडा भएको छ भने अर्कोतिर नागरिकहरूलाई निरीह बनाइएको छ, नागरिकका अधिकारहरूलाई समाप्त पार्ने कोसिस गरिएको छ र सरकार दिनानुदिन निरङ्कुश बन्दै गइरहेको छ र अर्कोतिर राज संस्था समाप्त पारिएको छ। त्यसैले पृथ्वी जयन्तीले असल शासनको जुन परिकल्पना गर्छ, यो असल शासनभित्र राज संस्था, मुलुकको माटो र नागरिकको समृद्धि र नागरिकको अधिकारको परिकल्पना गरिएको छ। त्यस कारणले पनि प्रत्येक नेपाली नागरिकले पृथ्वी जयन्ती मनाउनु आफ्नो कर्तव्य बोध गर्नुपर्दछ। भने अर्कोतिर पृथ्वीनारायण शाह जो यो राष्ट्रका निर्माता मात्रै होइनन् कि भ्रष्टाचार विरोधी अभियन्ता पनि हुन्। किन पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरे? त्यसको पछाडिका तीनटा कारण छन्। पहिलो कारण हो, 2200 2400 मात्रै राज्य थिएन, थुप्रै अरू राज्यहरू पनि थिए, तर प्रत्येक राज्यमा, यी सानातिना राज्यमा भ्रष्टाचार चुर्लुम्म मौलाएको थियो। आजको नेपालको अवस्था जस्तो छ, भ्रष्टाचारले मुलुकलाई जसरी चुर्लुम्म डुबाएको छ, यस्तै यस्तै अवस्था त्यो बेलामा थियो। त्यसैले भ्रष्टाचार विरोधी अभियन्ता पृथ्वीनारायण शाह हुन्। त्यसले कोही पनि व्यक्ति भ्रष्टाचारको विरुद्धमा उभिन चाहन्छ, भ्रष्टाचारको विरोध गर्न चाहन्छ, यो मुलुकबाट भ्रष्टाचारको अन्त्य हुनु पर्दछ भन्ने मान्यता राख्छ भने पृथ्वीनारायण शाहप्रति अगाध आस्था र प्रेम गर्नै पर्दछ। त्यसैले पनि यो पृथ्वी जयन्ती मनाउनु पर्दछ। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नु पछाडिको अर्को कारण थियो। त्यो कारण के थियो भने प्रत्येक सानातिना राज्यहरू एक आपसमा मात्रै लडाइँ गरिरहेका थिएनन्, एक अर्कामा वैमनस्यता मात्रै थिएन, एक अर्काका कुरा काट्ने, एक अर्कालाई बिथोल्ने अविश्वासको जुन वातावरण थियो, मुलुकको एकीकरण गर्नुको पछाडि प्रत्येक नेपालीमा विश्वासको वातावरण सिर्जना गर्नु, एउटाले अर्कोलाई विश्वास गर्नुपर्दछ, हामी एक भएर जानुपर्दछ भन्ने सन्देश र त्यो विचार स्थापित गर्नका लागि पृथ्वीनारायण शाहले यो मुलुकको एकीकरण गरेका हुन्। आजको नेपालको अवस्था त्यस्तै छ। हामी कोही कसैसँग एक हुन चाहँदैनौँ, एक ठाउँमा बसेर काम गर्न चाहँदैनौँ, मुलुक बचाउन पनि हामी एक ठाउँमा आउँदैनौँ। पृथ्वीनारायण शाहको जन्म जयन्ती, एकता दिवस मनाउन पनि हामी एक ठाउँमा आउन हामीलाई गाह्रो पर्दछ।
त्यसैले म विनम्रतापूर्वक प्रत्येक नेपाली नागरिक, प्रत्येक राजनीतिक दल, प्रत्येक व्यक्तित्वहरूलाई म के अनुरोध गर्दछु भने यो हामी कुनै सङ्घ संस्थाले मात्रै आयोजना गरेको होइन, यो प्रत्येक नेपालीले आयोजना गरेको। त्यसैले हाम्रो कार्यक्रममा हामी तपाईहरुलाई खुल्ला दिलले आह्वान गर्दछौँ, तपाईँ हामी सबैसँगै पृथ्वी जयन्ती मनाऊ। र हाम्रो कार्यक्रम छ 10:30 बजे, पुस 27 गते 10:30 बजे हामी यही ठाउँ अर्थात् दिल्ली बजारको भान्साघरमा भेला हौँ, भोजन गृहमा, सरी दिल्ली बजार भोजन गृहमा हामी भेला हौँ। र यहाँ भोजन गृहमा भेला भइसके पछाडि यहाँबाट हामीले एउटा विशाल र्याली निकालेर हामी पुतली सडक हुँदै हामी 11:30 बजे भित्रैमा हामी प्रदर्शनी मार्ग अर्थात् राष्ट्रिय सभागृहभन्दा अगाडि पुग्छौँ। र जो साथीहरूलाई भोजन गृहमा आउन अप्ठ्यारो लाग्छ या आउन सकिँदैन, प्रदर्शनी मार्गमा राष्ट्रिय सभागृह अगाडि भेला आउनुहोस्, हामी त्यहाँ एकाकार हुन्छौँ। र त्यस पछाडि अर्को 15-20 मिनटमा अर्थात् हामी 11:30देखि 12 बजेभित्रमा हामी भद्रकालीमा आइपुग्छौँ र भद्रकालीमा सबैजना त्यही एकत्रित हौँ र त्यहाँबाट संयुक्त रूपमा पृथ्वीनारायण शाहको श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरौँ। र यसरी राष्ट्रवादी शक्तिहरू, लोकतान्त्रिक शक्तिहरू, यो मुलुकलाई माया गर्ने नागरिकहरू अब एकजुट हुँदैछन् भन्ने सन्देश दियौँ। र तेस्रो कारण पृथ्वीनारायण शाहले किन यो मुलुकलाई एकीकरण गर्नुभयो भने ब्रिटिसहरूले तराईका भूभाग मात्रै लिएका थिएनन्, सिन्धुली गढीसम्म आइपुगेको अवस्था थियो। यदि यो कुरोलाई रोक्न सकिएको थिएन भने आज तपाईँ हामी कोही पनि नेपाली हुने थिएनौँ, आज तपाईँ हामी अर्कै केही हुन्थ्यौँ होला। यो मुलुकको अस्तित्व र तपाईँ हाम्रो पहिचान जसले दियो ती व्यक्तिलाई हामीले श्रद्धा नगर्ने, त्यो व्यक्तिप्रति आस्था प्रकट नगर्ने हो भने नेपाली हुनुको कुनै औचित्य छैन।
कुन देशका नेता हुनुहुन्थ्यो? त्यसैले मेरो निवेदन गराई, अहिले पृथ्वीनारायण शाहले एकीकरण नगरिदिएका भए कुन देशमा भ्रष्टाचार गर्नुहुन्थ्यो? बालुवाटारको जग्गा कुन देशको खानुहुन्थ्यो? वाइट बडी कुन देशको खानुहुन्थ्यो? अर्थात् अहिले भ्रष्टाचार गर्नका लागि पनि पृथ्वीनारायण शाहले देश बनाइदिएको रहेछ। जसले देश बनाइदियो, जसले यति ठुलो भ्रष्टाचार गर्ने चाहिँ यो फुलबारी बनाइदियो, त्यसलाई नमान्नु यो कृतज्ञ, योभन्दा अर्को उदाहरण हुँदैन। मैले आफ्नै आँखाले देखेको छु। म सर्वोच्च हातको तपाईँको बार्दलीबाट एक हातमा हँसिया हतौडाको झन्डा बोकेर एक हातले हतौडाबाट पृथ्वीनारायण शाहको शालिग तोडेको मैले आफ्नै आँखाले देखेको छु। त्यो मान्छे नेपाली हुन सक्छ कि सक्दैन? र नेपालीले त्यो शक्ति कुन हो जसको एक हातमा हँसिया हतौडाको झन्डा छ, एक हातमा हतौडा छ? त्यो शक्ति हामीले पत्ता लगाउन सक्यौँ भने नेपाल रहँदैन। र हामी पृथ्वीनारायण शाहको जुन हाम्रो जन्म जयन्ती मनाउँदैछौँ, उनको उद्देश्यलाई हामीहरूले सफल गराउन सक्यौँ भने मात्रै त्यो जन्म जयन्ती मनाएको सार्थक हुन्छ। उनको के स्वतन्त्र नेपाल, अखण्ड नेपाल, हाम्रो धर्म संस्कृति युक्त नेपाल त्यो अहिले छ त। पृथ्वीनारायण शाहले एकीकरण गरे, हामीहरूले 8वटा प्रदेशमा विभक्त गर्यौँ। पृथ्वीनारायण शाहले घुस खाने र दिने देशका शत्रु भन्यौँ, हामीहरूले भ्रष्टाचार बाहेक केही गरेनौँ। भ्रष्टाचार सिंहदरबारमा मात्रै होइन, सिंहदरबारको अधिकार गाउँमा सिंहदरबार भन्यौँ, तर गाउँमा भ्रष्टाचार पुर्यायौँ। त्यसैले के भन्यौँ भने जबसम्म भ्रष्टाचार उन्मूलन हुँदैन, यो पृथ्वीनारायण शाहको जुन दिव्य उद्देश्य अथवा उहाँले जे भन्नुभयो त्यसको विपरीत अहिले 62-63 साल पछाडिका गतिविधि भए, 72 सालको संविधान आयो, हामीहरूले राम्रो भइदिएको भए, यो व्यवस्थाले यो देश सिङ्गापुर भइदिएको भए, यो देश सम्पन्न भइदिएको भए, हरेक नेपालीले रोजगार भएको भए हामीहरूले विकल्प खोज्नुपर्ने थिएन। हरेक 10 वर्षमा नेपालले परिवर्तन खोजेको छ। नराम्रो भएको अवस्थामा अब पनि नेपाली जनता परिवर्तनको सङ्घर्षमा छन्। यो परिवर्तनको हामी बीजारोपण 27 गते पुस 27 गतेबाट गर्छौँ र हाम्रो एकताको प्रतीकको रूपमा देशका जे जे समस्या हो त्यो समाधान गर्नलाई हामीहरूले जम्मै यो मान्यतावाला मान्छेलाई, सङ्घ संस्था धार्मिक देशभरिका मान्छेलाई हाम्रो अहिले यो दायित्व आयो यो देशका लागि भनेर हामी अनुरोध गर्छौँ। र त्यसका लागि देशभरिका जो जति मानिसहरू हुनुहुन्छ, जो यो देश रहन्छ। र अर्को एउटा यो देशलाई बडा ठुलो निकट भविष्यमा सङ्कट आएको, नेपाल यो अहिलेका सत्ताधारीले अफगानिस्तान बनाउँदैछ, चीन र अमेरिकाको द्वन्द्वमा हामी फस्दैछौँ। पृथ्वीनारायण शाहले दुई ढुङ्गाको बिचको तरुल भनेका ठाउँमा त्यसलाई तरुललाई सिद्ध्याएर तरुल त खाइदिइसके, अब त्यो तरुलका ठाउँमा अर्को चिज ल्याएर हामी कता न कता जहाँ स्थायित्व भएको ठाउँ छ, तपाईँ अहिले इराक हेर्नुहोस्, अफगानिस्तान हेर्नुहोस्, अहिले इरान हेर्नुहोस्, अहिले के हो भने तपाईँको सिरिया हेर्नुहोस्, जहाँ जहाँ शान्तिपूर्ण रूपमा बसिराखेका जनतालाई विदेशी चिज हालियो त्यो कुनै पनि देशमा शान्ति भएन। त्यो अवस्था अहिले नेपालको पनि आउन सक्छ। त्यसैले हामी तमाम देशभरका नागरिकलाई के भन्छौँ भने अलिकति सोचौँ, सानो कुराका पछाडि नलागौँ। यो देश रहेन भने सबभन्दा बढी दुःख पाउने हामी। त्यसैले म के अनुरोध गर्छु भने यही 27 गते जसले यो देश बनायो उहाँका सपना, उहाँले भनेका कुरा गलत छन्, गलत प्रमाणित गरौँ। हामी अहिले आएको कुरो चाहिँ गलत छन् है, विदेशीको इसारामा आए, विदेशीका कुरा मात्रै आए, कुनै भ्रष्टाचारीलाई कारबाही हुँदैन, हरेक पद बिक्रीमा छ। जुन देशमा पद बिक्री हुन्छ त्यो देशमा भ्रष्टाचार नियन्त्रण हुन्छ। त्यसैले मेरो अनुरोध गराई यो मान्यतावाला देशभरका जो जो हुनुहुन्छ आउनुहोस्, एक ठाउँ बसौँ, देशका लागि गर्ने काम यही हो। जतिखेर देश सङ्कटमा आउँछ, सङ्कटकै बेलामा हाम्रो औचित्य प्रमाणित हुन्छ। अहिले देश सङ्कटमा छ, देशभरिका जनताले देश सङ्कटमा भयो भनिराखेका छन्। त्यसैले यो 27 गतेको जुन चाहिँ पृथ्वी जयन्तीको उपलक्ष्यमा हामी के भन्छौँ भने यो देशलाई अब फेरि भाडाको चिज हुन्छ नि, जसले भाडा दिन्छ त्यो त्यसैको पक्षमा कुद्छ। उहाँलाई पनि कसैले त्यो ड्युटी दिएको होला, तर त्यो भनाइ नेपाल र नेपालीको हितमा छ कि अहितमा छ? ती जो मान्छेले त्यो काम गरे, पृथ्वीनारायण शाहले एकीकरण नगरेका भए ती कुन देशका नागरिक हुन्थे? पहिले तिनले सोच्नु पर्यो। ती कहाँ, कि इन्डियाका हुन्थे, कि 22का हुन्थे, कि 24का हुन्थे? समस्या के छ भने यो भाडाको मान्छे हुने कि नहुने? ट्याक्सी भाडाको बनाएपछि जो पनि चढ्न आउँछ।
अब त्यो कार्यक्रम फेरि फेरि भयो भने के गर्नुहुन्छ तपाईहरु?
अब हामी शान्तिपूर्ण रूपमा हुन सक्छन् समाजमा खालखालका मान्छे 1-2% हुन्छन्, सधैँ पनि मान्छे हुन्छन्, बिरामी पनि मान्छे हुन्छन्, भन्न पाइन्छ, भन्न पाइन्छ।
उहाँहरू पनि शान्तिपूर्ण तरिकाले नै तस्बिरलाई
बाँकी मूल्याङ्कन त नेपाली जनताले गर्ने हो। हामी विचारको सम्मान गर्छौँ, प्रमाणित गरिदिनुहोस् न उहाँले। पृथ्वीनारायण शाहले नेपाललाई गलत गरे, गलत गरेको के हुन्थ्यो त? नेपाल हुन्थ्यो? अघि मैले प्रश्न गरेँ,
नेपालका केही विश्लेषकहरूले पृथ्वीनारायण शाह यो आवरणका मान्छे थिएनन्, डाकु थिए, यस्तो उस्तो पनि भनेका छन्।
अब 17,000 मान्छे मार्ने चाहिँ के हो? हामीले त मानेकै छौँ। पृथ्वीनारायण शाहले 17,000 त मान्छे मारेनन् नि, एकीकरण त गरे। एकीकरण गलत हो, गलत भनिदिउँ न तँलाई।
धार्नीका धानी नाक कान काटे भन्छ,
अब त्यसको चाहिँ अलग कथा रहेछ। यो के रहेछ भने त्यो विदेशी भरिया लिएर आउँदै रहेछ, अनि गफ गर्दा के भनेछन् भने हाम्रो त काठमाडौँका राजाले चाहिँ हाम्रो किर्तिपुर जिते, हाम्रो त नाकै गयो भनेर रहेछ। उसले लेख्दा के हो भने नाक काटिदिए भनेर लेखेको, युद्ध हार्यौँ भनेको, नाक गयो भनेको उसले अङ्ग्रेजीमा लेख्दा नाक काटे भनिदियो।
नाक कान चाहिँ भौतिक रूपमा काटेको होइन र।
होइन, काटेको होइन, प्रमाणित के कुनै तथ्य छ प्रमाणित हो नि? कुनै त नाक काट्नेका सन्तान छन् होइन त?
त्यतिखेर म पनि थिइनँ, सायद तपाईँ पनि हुनुहुन्न, हामीले नै पढेको हो।
इतिहास त थियो नि हाम्रो, कमसेकम किंवदन्ती त थियो नि। त्यो समस्या के छ भने हामी विदेशीले लेखिदिएको कुरो चाहिँ पक्का मान्छौँ, हाम्रो स्वदेशको कुरो मान्दैनौँ न। हामी मार्क्स र लेनिन स्टालिनको कुरो मान्छौँ। हामी पृथ्वीनारायण जसले देश बनायो, जसले नेपाली नाम दियो, त्यसलाई हामी सम्मान गर्न सक्दैनौँ। समस्या के हो भने हामी विदेशीबाट परिचालित छौँ। अधिकांश विदेशीले भनेको कुरा राम्रो हुन्छ हामीहरूलाई, नेपालीले भनेको कुरा राम्रो हुँदैन। यहाँ गोर्कीको साहित्य पढिन्छ, यहाँ देवकोटाको साहित्य पढिँदैन, यहाँ पृथ्वीनारायण शाहको दिव्य उपदेश हेरिँदैन, मार्क्स हेरिन्छ। त्यसैले हामी के भन्छौँ भने जुन देशको धर्म संस्कृति मान्छेको सम्मान हुँदैन त्यो देशको यो हालत भए अर्को कुन हालत हुन्छ? त्यसैले हामी के भन्छौँ भने यसलाई फेरि पुनर्स्थापना गरौँ। अहिले हाम्रो हातबाट गइसकेको छ, अब फेरि यो पुनर्स्थापना गर्न चाहिँ 27 गते पुस 27 गते नै यो यति राम्रो शुभ साइत हो, यसैमा हामी प्रण गऱ्यौँ भने यी जताबाट आएका हुन् त्यतैबाट जान्छन्।
अघि तपाईँले अब यो हाम्रो हातमा छैन भन्नुभयो, एमसिसी अब पास हुने कगारमा छ, पास हुन्छ त?
अब अहिले नेपाली जनताले जसलाई जिम्मा दिएका छन् यो देशको हित अथवा अहित गर्ने उहाँको जिम्मा हो। तर मेरो धेरै अन्दाज यी बिकेका जसले बिकिसकेका छ नि, हामी तपाईँको निदाको मान्छेलाई उठाउन सक्छौँ, तर निदाको बहाना गरेर सुत्ने मान्छेलाई उठाउन सक्दैनौँ।
त्यसैले म तपाईँ प्रत्येकलाई एकचोटि नेपाली नागरिक हुनको लागि, राष्ट्रिय झन्डा मुनि आउनका लागि आह्वान गर्दछु। र यति भन्दै पुनः म हाम्रो कार्यक्रम तपाईहरुलाई अगाडि सार्दछु। हामी 10:30 बजे पुस 27 गते 10:30 बजे दिल्ली बजारको भोजन गृहमा भेला हुन्छौँ। यहाँबाट हामी झाँकीसहित शान्तिपूर्ण रूपमा, सुसंस्कृत रूपमा जुलुसमा हामी परिणत हुन्छौँ र पुतली सडक हुँदै हामी प्रदर्शनी मार्गमा जान्छौँ र हामी प्रदर्शनी मार्गमा 11:30 बजेभित्र पुगिसकेका हुनेछौँ र अरू सम्पूर्ण साथीहरूलाई प्रदर्शनी मार्गमा भेला हुनका लागि पनि म अनुरोध गर्दछु। र त्यस पछाडि हामी 15 मिनटभित्र हामी भद्रकालीमा पुग्नेछौँ र विभिन्न पाटनबाट आउने लगायत भक्तपुरबाट आउने विभिन्न ठाउँबाट आउने साथीहरूलाई या त प्रदर्शनी मार्गमा एकीकृत हुन, एकजुट हुन या भद्रकालीमा एकजुट हुन म आह्वान गर्दछु र त्यस पछाडि हामी माल्यार्पण गर्नेछौँ। र मैले यति कुरा निवेदन गरिसके पछाडि म अर्का दुईटा कुरा मैले थप्नै पर्ने हुन्छ। पृथ्वीनारायण शाहप्रतिको हामीले उहाँको यो एकता दिवस या जयन्ती मनाउनुको अर्थ के हो भन्दाखेरि यो मुलुकको एकताको लागि र राष्ट्रियता बचाउनको लागि राज संस्था अपरिहार्य छ भन्ने सन्देश दिनु पनि हो। त्यसैले जसले राज संस्थाको यो मुलुकको लागि अपरिहार्य आवश्यकता छ भन्ने विश्वास गर्नुहुन्छ, हामीलाई साथ दिनुहोस् र यो एकता दिवसमा सँगसँगै एकता दिवस मनाऊ भन्ने पनि म अनुरोध गर्दछु। त्यति मात्र नभएर आज यो मुलुकलाई सबैभन्दा ठुलो सङ्कट निम्त्याउने धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्रको खारेजी जरुरी छ। अब हामी दुविधामा बस्न जरुरी छैन। यदि हामीले दुविधामा बस्यौँ भने यो मुलुक अब बस्ने अवस्थामा छैन। त्यसैले पृथ्वी जयन्तीको एउटा स्पष्ट सन्देश जान जरुरी छ। अबको यो सन्देश भनेको राज संस्थासहितको लोकतन्त्र, गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षताको अन्त्य हो र भ्रष्टाचारको अन्त्य हो। यति कुरा हामीले मुलुकको लागि यो पुस्ताले तपाईँ हामीले आफ्नै जीवनकालमा गर्न सक्यौँ भने मात्रै आउँदो पुस्ता सुसंस्कृत हुनेछ, मुलुक समृद्ध हुनेछ र हामी नेपाली हुनुको गौरव हुनेछ। मैले यति कुरा राखेँ। अब तपाईँका केही प्रश्न छन् भने ती प्रश्न समेत लिएर आजको यो प्रेस मिटलाई कन्क्लुड गरिदिनुको लागि म वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेजीलाई हार्दिक अनुरोध गर्दछु।